नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निक्की श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर अनुषा तिवारीसँग निसन्तानपनको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर अनुषा तिवारी चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ अब्स्टेट्रिक्स एन्ड गाइनिकोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर अनुषाले MD in Obstetrics and Gynecology Maharajgunj Medical Campus, Institute of Medicine, नेपालबाट गर्नुभएको छ। डाक्टर अनुषाको 4.5 वर्षको कार्य अनुभव रहेको छ र 6 महिनादेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Anusha.
Thank you, ma'am.
नमस्ते। सो डाक्टर अनुषा, अब मेरो पहिलो जिज्ञासा के छ भने यो निसन्तानपन भन्नाले चाहिँ हामी के बुझ्छौँ, के जानकारी दिनुहुन्छ कि?
निसन्तान भन्नाले एक वर्षसम्म असुरक्षित र नियमित सम्पर्कमा बसिरहँदा पनि गर्भ नरहेको अवस्था बुझिन्छ। यो दुई प्रकारको हुन्छ, प्राथमिक वा प्राइमरी र सेकेन्डरी वा द्वितीयक। प्राइमरी भनेको एकचोटि पनि गर्भ नरहेको अवस्था बुझिन्छ भने सेकेन्डरी भन्नाले पहिला गर्भ रहेको तर हालमा बच्चा नबसिरहेको अवस्थालाई बुझिन्छ।
हजुर। अनि अब यो निसन्तानपनले कति जोडीहरूलाई प्रभावित गरेको छ भन्नाले हाम्रो प्रेभलेन्स अफ इन्फर्टिलिटी रेट चाहिँ कति छ?
म्याम, विगत 2 दशकमा निसन्तानपनको समस्या अत्यधिक बढेर आएको छ। WHO को डाटा अनुसार विश्वभरि करिब करिब 15 देखि 20% दाम्पतिमा समस्या देखिएको छ भने हाम्रो नेपालमा पनि करिब करिब 10 देखि 15%मा देखिएको छ।
अनि यो निसन्तानपनको मुख्य कारणहरू चाहिँ के के हुन् त?
यसका कारणहरू विभिन्न छन्। अब महिलामा प्राय देखिने कारणहरू अन्डा नबढ्ने, महिनावारीमा गडबडी, हर्मोनको इम्ब्यालेन्स, नली ब्लक भएको र गर्भाशयमा समस्या देखिएको छ भने पुरुषमा शुक्राणुको संख्या कम र गुणस्तरीयता चाहिँ कमजोर देखिएको छ।
हजुर। अनि मेरो अर्को जिज्ञासा के छ भने डाक्टर अनुषा, के अहिलेको जीवनशैलीले निसन्तानपनलाई असर पारेको छ?
बदलिँदो जीवनशैली जस्तै मोटोपन, खानपानको गडबडी, मदिरापान, सुर्तीपानले चाहिँ प्रजनन क्षमतालाई घटाइरहेको देखिएको छ।
हजुर। अनि निसन्तानपनको परीक्षण कहिले गर्न सकिन्छ, केही जानकारी दिनुहुन्छ कि?
निसन्तानपनको परीक्षण महिला र पुरुष दुवैजनाले गर्नुपर्छ। महिलामा रगतको जाँचमा हर्मोनको लेभल जस्तै एलएच, एफएसएच, थाइरोइडको जाँच, प्रोल्याक्टिन, एन्टिमुलेरियन हर्मोन, अल्ट्रासोनोग्राफी वा ट्रान्सोनोग्राफी र हिस्टेरोसाल्पिङ्गोग्राफी, नली ब्लक छ कि छैन गर्न सकिन्छ भने आवश्यक परेमा हिस्टेरोस्कोपी र ल्याप्रोस्कोपी गर्भाशयभित्रको समस्या र पेटभित्रको समस्या हेर्नलाई गरिन्छ भने पुरुषमा सिमेन एनालाइसिस, शुक्राणुको संख्या र गुणस्तरीयता कस्तो छ हेर्नलाई गर्नुपर्छ र आवश्यक परेमा पुरुषहरूको पनि हर्मोनको लेभल एलएच, एफएसएच र टेस्टोस्टेरोन गर्नुपर्ने हुन्छ। अब यी जाँचहरू उमेरमा भर पर्छ हैन। अब यदि दम्पतिको उमेर 35 वर्षभन्दा मुनिका हुनुहुन्छ भने 1 वर्षको प्रयासपछि र 35 वर्षभन्दा माथिको हुनुहुन्छ भने 6 महिना प्रयासपछि गर्न मिल्छ।
हजुर। अन्त्यमा मैले डाक्टर अनुषालाई के सोध्न चाहेँ भने निसन्तानपनको लागि उपचार प्रविधिहरू, ट्रिटमेन्ट मोडालिटिजहरू चाहिँ के के हुन्छन्?
उपचार भनेको समस्यामा निर्भर पर्छ। अब अन्डा बढाउनलाई वा शुक्राणुमा समस्या देखिएको छ भने औषधि चलाउन मिल्छ। अब कहिलेकाहीँ सामान्य शल्यक्रियाहरू जस्तै इन्डोमेट्रियोसिसको समस्या छ वा पाठेघरभित्र पोलिप वा मासु पलाएको छ भने चाहिँ सामान्य शल्यक्रियाले पनि समाधान हुन्छ। र अझै सहायक प्रजनन प्रविधिहरू जस्तै इन्ट्रायुटेराइन इन्सेमिनेसन, इन भिट्रो फर्टिलाइजेसन र इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सनहरू पनि गर्न मिल्छ।
हजुर।
हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर इन्फर्टिलिटी होइन, निसन्तानपनको बारेमा कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर अनुषालाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you.
Thank you.